एउटा सन्देश सुनाउँछु, सुन्नोस् दाजुभाइ, आत्मैदेखि सम्मान गरौँ ऋषि धमलालाई। आत्मैदेखि सम्मान गरौँ ऋषि धमलालाई। एउटा सन्देश सुनाउँछु, सुन्नुहोस् दाजुभाइ, आत्मैदेखि सम्मान गरौँ ऋषि धमलालाई। आत्मैदेखि सम्मान गरौँ ऋषि धमलालाई। ऋषि दाइलाई धेरै ठाउँमा घटना नि भए, साहसी नि धेरै छन् है त्यही ठाउँमा गए। ऋषि दाइलाई धेरै ठाउँमा घटना नि भए, साहसी नै धेरै छन् है त्यही ठाउँमा गए। साहसी नै धेरै छन् है त्यही ठाउँमा गए। एउटा सन्देश सुनाउँछु, सुन्नुहोस् साथीभाइ, आत्मैदेखि सम्मान गरौँ ऋषि धमलालाई।
मेरो लागि गीत र सङ्गीतको कुरा गर्नुहुन्छ भने म लोक भाकालाई मन पराउँछु। मेरो मन र मस्तिष्कमा जहिले पनि लोक भाका गुन्जिरहेको हुन्छ, लोक भाकाको प्रभाव परिरहेको हुन्छ र लोक भाकाले नै मलाई यो ठाउँमा ल्यायो र लोक भाकाले नै आज म हरेक दिन, हरेक क्षण, हरेक घण्टामा घण्टौँ लोक संस्कृतिको बारेमा बहस गर्न तयार छु। त्यसैले लोक भाकाको प्रभाव हाम्रो समाजमा कति छ र यसले साँच्चीकै नेपालीहरूको मन कति जितेको छ भन्ने उदाहरण आज।
म वरिष्ठ पत्रकार ऋषि धमलाजीलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरेर।
तपाईँले भनिसक्नुभयो, हामी लोक बाजा, नेपालको लोक बाजाको गुरु बाजा सारङ्गी हो। लोक बाजाको सेकेन्ड बाजा मादल हो। न यो चिजमा इलेक्ट्रोनिक लाग्छ, न कुनै ब्याट्री लाग्छ। यो अरू देशमा पाइँदैन। यो सारङ्गी गन्धर्व जातिको जनैको रूपमा स्थापना भएको बाजा यो। अहिले यो बाजा ओझेलमा परेको छ। जस्तै चारवटा तारबाट सरगमको सूत्रमा बज्ने यो बाजा गाउँको गल्ली गल्लीमा बजेको छ। त्यस्तै गरेर यात्रा गर्ने बसमा बजेको छ। अहिले हामीले यो बाजा यो अभियानको सिलसिलामा प्लेनमा बजाउन सफल भयौँ। हामी सारङ्गी र मादल प्लेनमा हामीले बजायौँ। हामीलाई बजाउन दिएको थिएन, तर हाम्रो अभियान नै हो भनेर हामीले यो बाजा प्लेनमा बजाउन सुरु गरिरहेका छौँ। र अब हामीले छोरा पल्सरले हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले भन्दैमा देशभरि घुमे। लौरे दाइको आँगनीमा रोदी गाउँथे पहिले, सारङ्गी र टेम्पू मादल ओझेल पर्यो अहिले। यस्तै यस्तै गीत गाउँदै हामी देशभरि हिँड्न सफल भयौँ। र हामी प्रत्यक्ष रूपमा अहिले हामी म्युजिक सहित हजुरहरूलाई हामी यहाँ सुनाउनेछौँ। र यो मेचीदेखि महाकालीको यो अभियान मैले हजुरहरूलाई भने एकदमै दुःख र कष्टको साथ।
कार्यक्रम हो। हाम्रो देश भौगोलिक विकटताले भरिएको देश, सबै ठाउँमा त सुगमता छैन होला, सबै ठाउँमा यातायातको पहुँच छैन होला। उहाँहरूलाई कति दिन हिँड्नु पर्यो होला, कति दिन बाटामा बास बस्नु पर्यो होला, तर पनि उहाँहरू कति पनि विचलित नभएर निरन्तर आफ्नो कार्यमा अग्रसर रहेर आफ्नो योजनालाई, आफ्नो उद्देश्यलाई भलै 2-2.5 वर्ष लगाएर भए पनि आजको दिनमा हामीले यसो गरेका छौँ है, हामीले हाम्रो बाजाको संरक्षण गर्नुपर्छ, हामीले हाम्रो संस्कृतिको जगेर्ना गर्नुपर्छ भनेर मेचीदेखि कालीसम्म जाँदै गर्दा आजको यो हाम्रो राजधानीको मुटु मानिने ठाउँमा आएर उहाँहरूले किन आउनुभयो त? त्यहाँ पनि कुरो छ। उहाँले यत्रो महान कार्य गरिसकेपछि यसलाई त कहीँ हाम्रै जिल्लामा टुङ्गाइदियो भए पनि हुने थियो, यहाँ किन आउनु पर्यो त भन्दाखेरि यो पनि एउटा आउनुपर्ने बाध्यता भयो। हाम्रा सानातिना आवाजहरू, हाम्रा सानातिना विचारहरू गाउँमा।